सुदन सर, यता हेरिदिनु पर्यो। सुदन सर, Sudan sir,
यता हेरिदिनु पर्यो। हाम्रो इटहरीमा welcome छ हजुरलाई।
आमामा, म त कति भाग्यमानी, आज हाम्रो गृहमन्त्रीज्यूले खाना खाने टाइममा हात धुँदै गरेको म त भेट भयो।
Sudan sir, Sudan sir, excuse me Sudan sir, यता हेरिदिनु एकचोटि। सर अलिकति हेरिदिनु पर्यो सर, थोरै।
हात त धुनु पर्यो नि त।
हस् सर।
हात हात धोएर, हात धोएर।
हात धोर, हात धोर, पालै छैन।
यता हेरिदिनु अलिकति।
ल, हामी चाहिँ आज यहाँ हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङज्यू यहाँनिर इटहरीमा उपस्थित हुनुभएको छ है।
आज हाम्रो यहाँ गृहमन्त्रीज्यूलाई भेटघाट इटहरी 5 पत्रिकीमा आउनुभएको छ।
हामी साह्रै भाग्यमानी गृहमन्त्रीज्यू भेट गर्न पाइरहेको।
हेर्नु होला साथीहरू, हामीले एकदम प्रत्यक्षदर्शी।
ल पुग्यो होइन अब हजुरहरू?
हजुर, हजुर, फोटो पनि खिचिदिन्छु, मलाई आउँदैन। हजुर, मेरो कोठा बिन्ती पत्र छ हजुर। म क्यान्सर पीडित हुँ। मेरो भाइले मेरो प्रकारबाट खेदिएको छ। मलाई घर आएर
ए केशव,
मुद्दा हालेर
ए बिएसएफ कता छ?
तर म पार्टीकै मान्छे हुँ।
के काम हुन्छ कि बा? उहाँलाई पार्टीको हुनु पर्दैन क्या बा, नेपाली भए पनि पुग्यो क्या, जसको भए पनि भयो क्या, केही फरक पर्दैन।
हजुर हजुर हजुर, म
तपाईँ काङ्ग्रेसै भए पनि, एमाले भए पनि, माओवादी भए पनि केही फरक पर्दैन।
ए हमाल ए
होइन, म क्यान्सर, म अन्याय, मेरो सबै रिपोर्ट
यहाँको के छ?
त्यसो सोच्नु हुँदैन है।
छ। हजुर,
हजुरको नम्बर कति हो बुवा?
यही छ। मलाई त्यो चलाउन आउँदैन, छोरीहरूले चाहिँ दिएको छ। मेरो छोरा छैन। मेरो त्यो हालत देखेर भाइले मेरो हजुर थाहा छैन।
मलाई थाहा छ, मलाई थाहा छ।
मेरो प्रेम बहादुर शाही हो। हजुर,
सर
मेरो यी क्यान्सर पीडित भएर मृगौला छैन एउटा, यो ब्लडर सबै छैन।
5000।
तपाईँको नम्बर मैले राखेको छु। हजुर। म तपाईँलाई फोन गरेर तपाईँको समस्या के छ बुझेर। हजुर हजुर, मसँग सबै रिपोर्ट सबै छ।
मन्त्रीज्यूको तर्फबाट मन्त्रीज्यूले भन्नुभएको छ। म आफै अपडेट दिन्छु है।
हजुर हजुर।
उहाँको
ल ठिक छ, ठिक छ। गृहमन्त्रीज्यू, गृहमन्त्रीज्यू नमस्कार हजुर।
काम गर्न आएको मान्छे भोटेको धेरै हुन्छ।
गृहमन्त्रीज्यू हजुर, मैले यो मेरो पुलिसले दर्ता गरेन, यो मैले मेरो कुटपिट सम्बन्धी हो, पुलिसले दर्ता गरेन, जिल्ला प्रहरी यो मलाई पुलिसले दर्ता गरेन, यो किन त्यस्तो भयो है?
लाग्ने म
यो होइन पक्कली हजुर, यो पक्कली होइन, पक्कली भने यिन पछिपट्टि जिल्ला प्रहरी कार्यालयले एसपी साहबले दर्ता गर्नु भएन भन्नुभएको भने सिडिओ कार्यालयबाट परिपत्र पनि आएको छ, तर इलाका प्रहरी यिनीहरूले दर्ता गर्नुभएको छ।
कहाँ भयो पक्कली भने
यो मलाई कुटपिट सम्बन्धी हो। अनि यो प्रहरी हेडक्वार्टर गृह मन्त्रालय, प्रहरी हेडक्वार्टर गृह मन्त्रालय सन्खुवा
के रहेछ त? के
यहाँ हेर्नु है, सबै यिनै छन्। यो मैले सबै भन्छ, यहाँ सबै यिनै छन्।
के विषय हो भन्नु?
यो कुटपिट सम्बन्धी लिनु मैले पैसा लिनु पर्ने, कुटपिट सम्बन्धी जिल्ला प्रहरी कार्यालयमा परिपत्र गएको छ, यो दर्ता भएन। अनि इलाका प्रहरी आएँ, इलाका एसपी साहबले यहाँ केशव कुमार थेबेज्यू पनि हुनुहुन्छ यिनै, केशव
उहाँ जस्तो मान्छे कतिजना छ क्या, कहाँ कहाँ छ क्या, बेइज्जत हुन्छ नि यता।
किन
कन्टेन्ट बुझाउँला मन्त्रीज्यू, के रहेछ होइन, के रहेछ?
होइन, केशव कुमार थेबेज्यूलाई पनि थाहा छ यो होइन, एसपी साहबलाई यहाँ केशव थाहा, अनि यो किन दर्ता भएन यो?
म तपाईँलाई पछि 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 फोन गर्न लाउँछु ल।
अपडेट लिन्छु है म।
हजुर
के रहेछ
तपाईँ जानु, फेरि त्यहीँ जानु, अहिले जानु होइन।
हजुर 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 हजुर,
उहाँको नम्बर पनि लिनु त।
मलाई हजुरको नम्बर मैले
मेरो नम्बर नलिनु, मेरो नम्बर रेडियो नेपाल जतिकै भइसक्यो।
तपाईँको नम्बर मैले बुझेँ हजुर। गृहमन्त्रीज्यू होइन, मैले त न्याय त पाउनु पऱ्यो नि त, मैले त न्याय पाउनु, यो मेरो विषय भनेको अध्यक्षज्यूलाई पनि थाहा छ।
त्यो जो सुन्नु आएको तपाईँले भनिदिन्छ। उहाँको माता त उहाँले
त्यही त यो होइन, त्यो यहाँ सुन्नु न, मेरा
अन्त कुरा भइसक्यो।
तपाईँको माथमा पर्छ।
पकली इलाकामा पकली, इलाका पकली,
उहाँहरूको लेनदेनको विषयमा झगडा भएको
लेनदेनको विषय मलाई खुटपिट भयो, लेनदेनको विषय मलाई खुटपिट भयो, लिनु पऱ्यो, लेनदेनको विषय मलाई खुटपिट भयो।
तपाईँले पैसा लिनुपर्ने।
सर यता।
यता यता, बाई बाई।
ओके।